यतातिर इनर्जी अलिक बढी छ, बिचतिर के भयो? भात खाइएन क्या हो? के भयो? यस्तो राम्रो टक्क गुन्यो चोली लाएर आएको छु, भुमिका गिरी राम्रै देखिया छैन क्या टाढाबाट? के हो? यहाँनिर चाहिँ नजिकबाट देखा भएर राम्रै आएछ होइन? अलिक टाढा टाढाबाट आँखा धिरमिर धिरमिर भएको छ जस्तो लाग्छ है मलाई चाहिँ। 100% गिरीको छोरी मगरको भान्जी आँखा चिम्लिएर विश्वास गर्नु होला म राम्री छु है खासमा। के गर्नु, अर्काले भन्दैन आफैले भन्नुपर्छ। तर म चाहिँ यतातिर आउँछु है, मलाई थाहा छ। ल अब खास यो रामपुर भनेको मलाई एकदमै मनपर्ने ठाउँ हो, धेरै राम्रो ठाउँ भनौँ न। बद्री पङ्गेनी दाईहरू जस्तो जन्मिएको ठाउँ नराम्रो हुने कुरै हुँदैन। सो म आजभन्दा लगभग 7-8 वर्ष अगाडि आएको थिएँ। यो भलाइकार भन्ने ठाउँमा पनि आएको थिएँ, लगभग 2-3 चोटि हो यो पेरिफेरीमा। तर यो पालि अलि विशेष अलि रमाइलो लागिरहेछ, त्यही भएर चाहिँ नजिकैबाट तपाईँहरूलाई हेर्न मन लागिरहेछ। जता जता सपोर्ट हुन्छ म त्यतै त्यतै आउँछु। अब गण्डकी धौलागिरी क्षेत्रमा धेरै रुचाइने गीत सालैजो गीत गाउन मन लागेको छ यो बीचमा है। सालैजो गीत छ, यो गीत चाहिँ मैले र सागर आलेले गाएका थियौँ। राजु गुरुङ दाईले शब्द सङ्गीत गर्नुभएको थियो, यहाँलाई सम्झिन चाहन्छु। त्यसपछि दिदीले भन्नुभएको थियो, चोली मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या हो, हे मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या हो। यो गीत छ। अनि अर्को अझै मन पराउनु भएको छ तपाईँहरूले, तारा सङ्गै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, यो पनि गाउँछु। हङकङको चुरोट, गोरखपुरको सलाई, सरराउमा धेरै थुप्रै गीतहरू छ। तर त्योभन्दा अगाडि चाहिँ फेरि सालैजो भन्ने छ, माथि छ, सुरुमा छ होला, प्ले गरिदिनु है त। ल ल सबैजना आउनु, आज त बद्री पङ्गेनी भुमिका गिरीहरू आउँदैछन् रे, राम्रै भएर आउनु है केटी हो। ल सोल्टीहरू पनि सबैजना स्याबास। ल है, ल है, रामपुरको पावर देखाउनु पर्यो सबैजना। ल यहाँ पनि ठिक छ, स्याबास। अब घुम्न पर्यो है बिस्तारै। कता छ रमाइलो खोइ त?
ल यो त कास्टिङ मात्रै हो, पिक्चर अभी बाँकी है मेरो दोस्त रे क्या। ल
म यहाँहरूका बीचमा एउटा सूचना मात्रै भन्न चाहन्छु। यो पश्चिमपट्टिको गेट खुला रहेको छ। घर जाने चाहने महानुभावहरूले यो पूर्वतर्फबाट होइन पश्चिमतर्फबाट बाहिरिनको लागि अनुरोध गर्न चाहन्छु। यो स्थलमा अत्यन्तै खचाखच भएको कारणले गर्दाखेरि पश्चिमतर्फको गेट, रामतुलसी विद्यालयतर्फको गेट खुल्ला रहेको कुरा जानकारी गराउन चाहन्छु। यहाँहरू यदि घर जान चाहनु भएको छ भने यो रामतुलसीतर्फको पश्चिमतर्फको गेटबाट यहाँहरू बाहिरिनको लागि म यहाँहरूलाई अनुरोध गर्दै म पुनः साङ्गीतिक कार्यक्रमलाई अगाडि बढाउनको लागि भुमिका गिरीजीलाई अनुरोध गर्न चाहन्छु।
ल मान्छे मात्रै हेर्दा सानी हो, बीच बीचमा विज्ञापन पनि आउँछ, ठुलै मान्छे रहेछ क्या म पनि है त। ल हो भन्ने सबैको जय होस्, बरु मेरो जेसुकै भयो होइन त। ल अरू त्यस्तै हो, हो र होइन भन्न चाहिँ यति छिटो जान्नु भएको छ, मलाई थाहा पाइसकेँ। ल अब चाहिँ तारा सङ्गै जुन बिर्स्यो कि मायाले महिलाको गुण, तर यो गीत चाहिँ म तपाईँहरूसँग एउटा टुक्का यत्तिकै गाउन मन छ है, सबैले गाउनु है त, हुन्छ? यता पनि लोभ नगर्नु होला है, यतातिर आमा बुवाहरूले पनि लोभ नगर्नु होला होइन, संस्कारी चेलीलाई माया गर्नु पर्यो नि आमा बुवाहरूले होइन त। ल अब हामी चाहिँ सुरुको टुक्का, बिचराको सम्पत्ति कहाँ होला, यही चस्माले अर्काको ला होला है त। चस्मावाला सोल्टी है तपाईँलाई, चस्मावाला सोल्टी तपाईँलाई। ल सुरु गरौँ। ल हाम्रो सन्दीपजी होइन, सन्दीप सारूजी अगाडि आउनुहोस् त। आउनु न आउनु, तपाईँले धेरै होइन मोबाइलै लिएर आउनु न, तपाईँले यत्तिकै थोरै बोलाएको छु, ह्यान्डसमहरूलाई कन्फ्युजन भइहाल्ने कि फेरि होइन। मलाई बरु तपाईँको फोटो चाहिएन है, मलाई मेरो केटीहरूको केटाहरूको सबैको चाहियो है त, भिडियो है त। ल तारा सङ्गै जाउँ है त, हुन्छ? ल यहाँबाट सबै इन्डिङ चाहिँ यहाँ आउनुपर्छ है त। तारा सङ्गै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, नबिर्स्यौ सोल्टीले मैले लाको। ल ठिक छ, पास पास पास। ल अब चाहिँ तारा सङ्गै जुन यो गीतमा मैले गाउने अवसर पाएको थिएँ, सबैलाई सम्झिन चाहन्छु। हो यो हो क्या तरिका, यो हो क्या। ल यता पनि ठिक छ, आइरहेछ बाबा। ल उठ्यो, यहाँ आउनुहोस्, यता आउनुहोस्, यस्तो राम्रो स्टेज बनाउनु भएको छ, यता आउनुहोस्। उठ्यो बस्यो है त। ल है, ल उठ्यो बस्यो, ल उठ्यो बस्यो। हे नराम्री छु खोज्दिन धेरै भाउ, भूमिकालाई लाग्नेले हात उठाऊ, तारा सङ्गै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, खोज्दिन धेरै भाउ, भूमिकालाई लाग्नेले खुट्टा उठाऊ, बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको गुण। ल मलाई हल्ला चाहिएको है त, कता हो? ल सबैजना ताली टिप्दिनु होला, सबैजनाले है त, सबैजनाले 1 2 3 4 सबैजनाले। ल सबैजना, ल सबैजना, कता छ रमाइलो? ओहो अब आमाले त ढोक्ने हो है तेरिका। ल है, ल यता ढाका टोपी लगाएको दाइहरूलाई है त। ल यहाँ चाहिँ एकजना सम्पत्ति आइपुग्नु भएको छ। यो बच्चा हराएको जस्तो त मलाई लागेन। यहाँ आउनु त बाबु, यहाँ आउनु त। हजुरको नाम के हो? नाम थाहा छ? ल ठ्याक्कै मिल्दो छैन त। जेसुकै होस् मैले लिएर जान्छु। पाउन पनि गाह्रो, यत्रो बनाउन पनि गाह्रो, यत्रो भइसकेपछि त आफ्नो सम्पत्तिलाई सुरक्षा गर्नु नि। कता हो मम्मी बाबा, कता हो? ल है,
यो वर्षमा एकचोटि महोत्सव लागेको छ, डेटिङ जानुभएको छ।
यदि डेटिङ जानु भएको छ भने पनि एकजना हाम्रो बाबु चाहिँ हामीसँग, ए बाबु हो कि नानी हो, के हो? ए बाबु, ल ठिक छ, बाबु नै होला। बाबु हो कि नानी कस्तो देखिरहेछ? ल बाबु हराएको होइन, आमा बुवा हराएको सूचना आफ्नो छोरछोरीलाई यसो सम्पत्तिलाई सम्हालेर राख्नु होला। यी सम्पत्तिहरू भविष्यका कर्णधारहरू हुन् भन्दै अब हाम्रो
तिम्रो काख निकै सुहायो नानी, ज्वाइँ साहबलाई छिट्टै हङकङबाट बोलाउनु पर्ला जस्तो।
ए के
ती रामपुरमै खोज्यो।
यो के भन्छ यो दिदीले, म त केही सुनेन। बिहान नुहाउँदा कानमा पानी छिरेको थियो, मैले केही सुनेको भए मार्नु। ल जाऊ बाबा जाऊ, एकछिन मात्रै हो मसँग। ल है त, मैले जिम्मा लगाएँ सम्पत्तिलाई। यो हाम्रो के अरे मन्जु दिदीलाई फेरि बेला बेलामा के गरौँ बोलाउँ भन्ने भइरहने रहेछ। यो कन्याकुमारी पुरा विशुद्ध सिङ्गल केटीलाई के के भन्न भ्याउनुहुन्छ है तेरिका। दुई चारजना स्टेजमा यस्तो राम्रो राम्रो मन परेको थियो है।
होइन, मैले हङकङमा राम्रो ज्वाइँ खोज्या भएर यस्तो भने हो कि तिमी कुरै बुझ्दिनौ।
ल ठिक छ ठिक छ, बुझेँ बुझेँ बुझेँ। हङकङमा है, ओहो हङकङ आइडीले मलाई कहिले नबिर्सनु, रामपुर सोल्टीले हुन्छ। ल यतै बस्ने विचार हो मेरो। अन्तिम गीत हो। सबैजना स्टेज कस्तो राम्रो, स्टेज व्यवस्थापन होइन, सबै कुरा एकदम तारिफ योग्य छ। हाम्रो चौथो रामपुर महोत्सवको सम्पूर्ण इन्टायर टिमलाई फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु भन्दै मायाकै पिरलो यो गीतको अन्तिम गीत हो। सबैजना नाच्नु है त। ल अब हाम्रो अब गीत गाउनु भएको छैन होला हाम्रो बद्री दाइले, तर नाच्न लाउने के छ दाइ, गाउनु भएन भने हामी नाचौँ। दाइहरू ठिक छ, हाम्रो हेर बाटो बाटो त्यहाँ कति ह्यान्डसम ह्यान्डसम, प्लिज आउन पऱ्यो त। अन्तिम गीत होला, सबैजना है त, झम्काउनु पऱ्यो है त। हे टाढै बसी हेरिरहन्छौ कोइला नजिक आउने, थाहा छैन र जो तिर्खाउँछ उही हो खोली धाउने। आधी खोला हे आधी खोला तरेसी बिरालो मलाई सधैँ मायाकै बिरालो। आधी खोला तरेसी बिरालो मलाई सधैँ मायाकै बिरालो। आधी खोला तरेसी बिरालो मलाई सधैँ मायाकै बिरालो। मलाई सधैँ सोल्टीकै बिरालो। ल है, हाम्रो टाउको माथि ड्रोन आइपुगेको छ, सबैको हल्ला चाहियो है त। ल ड्रोन उडाउने सोल्टीका हिसाबमा। ल है दाइ, वान मोर। मलाई यहाँ चाहिँ एकदम मन परिरहेको छ है त, यतिको हुनु पर्यो है त। हे मन परेसी तानिहाल्छु म त मान्छे खरो, भूमिका नाच्ने भए अघि आउन पर्यो। आधी खोला हे आधी खोला तरेसी बिरालो मलाई सधैँ मायाकै बिरालो। आधी खोला तरेसी बिरालो मलाई सधैँ मायाकै बिरालो। आधी खोला तरेसी बिरालो मलाई सधैँ मायाकै बिरालो। मलाई सधैँ मन्जुकै बिरालो। ल ओम शान्ति निकाल्ने चाहिँ खतरा खतरा फोटो हानिरहेको छ, हामी सबै आइरहेछौँ होइन। ओम शान्ति। हे मैले गाउँछु दोहोरी गीत, नाच उठी बसी पालपालिका सबै राम्रो, किन लाउनु काशी आधी खोला। हे आधी खोला तरेसी बिरालो मलाई सधैँ मायाकै बिरालो। आधी खोला तरेसी बिरालो मलाई सधैँ मायाकै बिरालो। आधी खोला ल योभन्दा धेरै गाएपछि खाममा पैसा थप्ने होइनन्, हो कि होइन? थप्न पनि सक्छन् है, फेरि मनकारी छन् यतातिरका मान्छेहरू, मलाई थाहा छ सबैजना। आयोजकको झन् अझै मनकारी रे, कहाँ न्युज पनि हाल्न लाउनु पर्छ है। कति भनेर आएको कलाकार 5000 थपेर पठाइदिनु भएको थियो है, मैले त्यस्तै सुनेको थिएँ। के छ हाम्रो अध्यक्ष दाईदेखि लिएर सबैलाई धन्यवाद है। ल गाउने क्रममा काहीँ कतै बोल्ने क्रममा होइन, यताउता सम्बोधनको क्रममा काहीँ कतै गल्ती कमजोरी भएको रहेछ भने पनि बिचरा त्यो भुमिका गिरी भनेर माफ गरिदिनु होला। हेर्नेलाई पनि सबैलाई धेरै धेरै धन्यवाद। आज हामी पक्कै पनि बद्री दाई आएपछि हामी दोहोरी खेल्नै पर्ने हुन्छ। दोहोरीको लागि दोहोरी इच्छुक हुने, सुन्ने इच्छुक हुने सबैजना बस्दिनु होला। अन्तिमसम्म हामी अन्तिममा दोहोरी राख्छौँ भन्दै अहिलेको बसाइबाट छुटिन चाहन्छु। जय गीत, जय सङ्गीत, जय लोकदोहोरी, जय पाल्पा।